देख्दछु मेरा यी साना नानी मोबाइलमै हराउँछन्। मोबाइल देउ न ए नानी भन्दा रुन्छन् र कराउँछन्। मोबाइल देउ न ए नानी भन्दा रुन्छन् र कराउँछन्। के गर्ने हजूर लकडाउन बढ्यो, घरमै बन्द छन्। बच्चाको आँखा खुल्छ मोबाइलमै, मोबाइलमै निदाउँछन्। समस्या छ नि प्रविधिसाथ अगाडि बढ्नु छ। घरमै नानी बाबुलाई पढाउन पनि पढ्नु छ। घरमै नानी बाबुलाई पढाउन पनि पढ्नु छ। एप बन्यो हजूर प्ले स्टोरमा रहेछ रमाइलो पढाई। नाम जस्तै साँच्चै क्या राम्रो रहेछ, शेयर गरौँ सबैलाई। नाम जस्तै साँच्चै क्या राम्रो रहेछ, शेयर गरौँ सबैलाई। एकदेखि तीन कक्षा सम्मका सामग्री रहेछन्। आश गरौँ अरु कक्षाका पनि बिस्तारै थपिन्छन्। आश गरौँ अरु कक्षाका पनि बिस्तारै थपिन्छन्। कथा, कविता, तस्बिर, पीडीएफ फाइल साथमा। रेडियो कार्यक्रम, भिडियो सूचना सबैका हातमा। रेडियो कार्यक्रम, भिडियो सूचना सबैका हातमा। रेडियो कार्यक्रम शिक्षण बिधि सबैलाई सिकाउन। एकपटक डाउनलोड गरी स्वयं नै थाहा नै पाउन। एकपटक डाउनलोड गरी स्वयं नै थाहा त पाउन। लकडाउन छ नि अवश्य गाह्रो भएको छ सबैलाई। यस्तो बेलामा घरमै बसी केही नौलो सिकौँ है। यस्तो बेलामा घरमै बसी केही नौलो सिकौँ है। बिस्तारै सहज हुँदै जानेछ अवस्था विषम। सबैले साथ दिनुहोस् है लकडाउनको गरी पालना। सबैले साथ दिनुहोस् लकडाउनको गरी पालना। यो जानकारी बाँडी सबैमा पुर्याउनुहोस् हजुर। सकारात्मक कामको प्रशंसा गरौँ न मिलेर। सकारात्मक कामको प्रशंसा गरौँ न मिलेर। एन्ड्रोइड मोबाइलको एप लिस्टमा प्ले स्टोर रोज्नुहोस्। त्यसपछि रमाइलो पढाई भनी सर्च बारमा खोज्नुहोस्। त्यसपछि रमाइलो पढाई भनी सर्च बारमा खोज्नुहोस्। इन्स्टल बटनमा थिची एप नै मोबाइलमा राखेर सिक्नु सिकाउनुहोस्, पढ्छन् बच्चाले खुसी नै मानेर। सिक्नु सिकाउनुहोस्, पढ्छन् बच्चाले खुसी नै मानेर।